राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश खड्का बनझाँक्री गुरु। विशेष गरेर श्री राधा अनलाइन टिभीमा हामीले विभिन्न धार्मिक गतिविधि र धर्म सम्बन्धीका कुराकानीहरू लिएर आइरहेका हुन्छौँ। यसै क्रममा आज पनि हामीले चाहिँ लिएर आएको एउटा विषय रहेको छ। विशेष गरेर मलाई फोन म्यासेजहरू गरेर सोध्नुहुन्छ वास्तु सम्बन्धी अथवा घर, भान्सा कोठा अथवा सिटिङ रुम अथवा सुत्ने कोठा कता बनाउँदा, कुन साइड बनाउँदा राम्रो हुन्छ, यो विषयमा सोधिरहनु भएको हुन्छ। यस विषयमा आज लिएर आएको छु। यदि तपाई घर बनाउँदै हुनुहुन्छ, तपाईलाई कन्फ्युज छ भान्सा कोठा कता, किचन कता र सिटिङ रुम कता बनाउने भनेर भने यसको विषयमा आज मैले नयाँ भिडियो लिएर आएको छु। अहिलेसम्म श्री राधा अनलाइन टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हाम्रो च्यानलमा जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। विशेष गरेर हामीले घरहरू बनाइरहेका हुन्छौँ अनि रुमहरू बनाउँछौँ अनि टुप्पोमा बनाइरहेको हुन्छौँ हामीले चाहिँ भान्सा कोठा, अनि पूजा गर्ने ठाउँ पनि हामीले चाहिँ भर्याङको मुनि अथवा घरमा उब्रिएको अलिकति सानो स्पेसमा बनाइरहेका हुन्छौँ। विशेष त तपाईले यदि पूजा कोठा बनाउनुहुन्छ भने, घर बनाउनुहुन्छ भने घरको ठ्याक्कै अगाडि एक साइडमा सम्भव भएसम्म जग्गाले भ्याएसम्म घरभन्दा अलिकति अगाडि छुट्टै सक्नुहुन्छ भने पूजा कोठा बनाउनुहोस्, एकदमै राम्रो। सक्नुहुन्न अथवा असम्भव छ, तपाईँ तन्त्र मन्त्र गर्नुहुन्न, फुकफाक गर्नुहुन्न भने स्वत आफ्नो घरमा नर्मल पूजा गर्नुहुन्छ भने तपाईले घरको छतमा अथवा कुनै साइडमा पनि मन्दिर बनाउन सक्नुहुन्छ। तर भर्याङबाट उब्रेको भाग छोटो ठाउँमा नबनाउनु होला। र विशेष गरेर तपाईले यदि घर बनाउँदै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो, तपाईले सुरुमा राख्नुहोस् सिटिङ रुम, त्यसपछि राख्नुहोस् किचन, अनि अरू जता जता राखे पनि केही फरक पर्दैन। भन्न खोजेको यो हो कि तपाईको घरमा कोही आफन्तहरू आउनुहुन्छ, साथीभाइ आउनुहुन्छ, इष्टमित्र आउनुहुन्छ भने सिधै तपाईहरू सुरुमा सिटिङमा आउनुहुन्छ नि त। सिटिङमा आउनुहुन्छ, गफगाफ गर्नुहुन्छ, त्यहीँ भान्सा कोठाबाट तपाईले खानेकुरा बनाउनुहुन्छ, चियाहरू बनाउनुहुन्छ, त्यहीँ दिनुहुन्छ र त्यहीँबाट तपाईको गेस्टहरू बिदा हुनुहुन्छ। भनेपछि भित्र सबै ठाउँमा पुगिरहनु परेन, कतै हिँडिरहनु परेन। तर तपाईले यदि किचन अथवा भान्सा कोठा चाहिँ छतमा बनाउनु भयो भने त त्यो मान्छे पुरै चढेर छतमा पुग्नु पर्यो नि त, सबै कोठाहरू हेर्दै हेर्दै गइन्छ नि त। त्यो भएर तपाईले घर बनाउँदै हुनुहुन्छ भने चाहिँ सुरुमा सिटिङ रुम बनाउनुहोस्, सिटिङ रुमको साइडमा किचन बनाउनुहोस्, अनि तपाईको गेस्टहरू जो आउनुहुन्छ त्यहीँबाट तपाईले बिदा गर्न सक्नुहुनेछ, त्यहीँ खानपिन तपाईले सबै नास्ताहरू गराउन सक्नुहुनेछ। र यदि उहाँहरू बस्नुभयो भने मात्र माथि जानु पर्यो, नत्र भने बिना काममा त माथि जानु परेन। तपाईको मन्दिर, तपाईको कोठा, तपाईको पर्सनल कुराहरू उहाँहरूले देख्नुहुन्न र घरमा पनि धेरै राम्रो हुन्छ। अझ तपाईलाई वास्तु सम्बन्धी धेरै जानकारीहरू चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो भिडियोलाई अहिलेसम्म पनि तपाईले लाइक गर्नु भएको छैन अथवा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। र कुनै पनि प्रकारका समस्याहरू परेमा 9817041655 मा हामीलाई इमो, वाट्सएप तथा म्यासेन्जरमा म्यासेज गर्न सक्नुहुनेछ। राधे राधे।